सुन साथी मेरो कथा।
सुन साथी मेरो कथा।
नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा
र म अच्युत घिमिरे।
प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरूबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंगबाट एकैसाथ सुन्न सकिन्छ।
त्यसैगरी डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ।
कार्यक्रममा हामी बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयासका साथै युवा तथा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यबारे छलफल गर्छौं। आज हामी कार्यक्रमको 28औं अंकमा छौं। कार्यक्रमको केही हप्ता अघिदेखि हामीले प्लान इन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वल अभियानले पारेको प्रभावबारे छलफल गरिरहेका छौं। यसै अन्तर्गत आज हामी समाज परिचालनमा युवा सहभागिताबारे कुराकानी गर्दैछौं।
आजको अंकमा हामीसँग छन् प्लान इन्टरनेशनल नेपाल र युथ हब नेपालले युवा सहभागिताबारे तयार पारेको प्रतिवेदनमा के कस्ता बुँदा समावेश छन्। हामीलाई युवाका साथ साथ आवाज याव नेपालका अध्यक्ष सुजन अधिकारीले बताउनुहुन्छ।
हामीले मुख्य राजनीतिक दल जो जसले संसदमा प्रतिनिधित्व गरिरहेको थिए उनीहरूका मुख्य नेता कसै कुनै दलका संसदीय दलको नेतालाई दियौँ, कुनै सचेतकलाई दियौँ। र
त्यसै गरी प्लान इन्टरनेशनल नेपालको अभियान गर्ल्स आउट लाउड अभियान के हो र यो किन आवश्यक पर्यो, यस अन्तर्गत के कस्ता कामहरू भइरहेका छन्, हामी समीक्षा दाहालसँगको कुराकानी सुन्छौं।
क्याम्पेनहरू गरिरहेको हुन्छौँ हामीले बाल विवाह रोक्न, अनि त्यसपछि समाजमा भएका कुरीति कुसंस्कारहरू विरुद्ध हामीले क्याम्पेनहरू चलाइरहेको हुन्छौँ।
आफ्नो गाउँपालिकालाई सामाजिक रूपमा सक्रिय बनाउन लागि पर्नुभएकी कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाकी सामाजिक अभियन्ता कल्पना केसीको अनुभव हाम्रो अर्को सामग्री रहनेछ।
सबै अंकमा झैं आज पनि यो हप्ताको गतिविधि हामी प्रस्तुत गर्छौं।
र उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीले केही दिन अघि सोधेको प्रश्न, समाजमा युवाबीच सामाजिक समानता बढाउने उपाय के होला, यो प्रश्नमा तपाईको विचार जोड्छौं।
युवालाई देशको मेरुदण्ड मानिन्छ भने युवा शक्तिलाई सबैभन्दा ठूलो हतियार। देशको भविष्य पनि युवाकै हातमा हुन्छ। युवामा केही गर्न सक्छु भन्ने आँट हुन्छ, नयाँ कामका लागि नयाँ सोच हुन्छ र त्यो सोचलाई पूरा गर्ने सपना पनि। त्यसैले त युवालाई सधैँ परिवर्तनको संवाहक मानिन्छ र भनिन्छ युवाले चाहे जे पनि गर्न सक्छ, घर, समाज र देशको स्वरूप बदल्न सक्छ।
विभिन्न देशमा विविध तवरले युवालाई परिभाषित गरिन्छ। नेपालको हकमा कुरा गर्दा राष्ट्रिय युवा परिषद कार्य 2072 का अनुसार 16देखि 40 वर्ष उमेर समूहकालाई युवा भनिन्छ। त्यस्तै युएनएफपीए नेपालले 15देखि 64 वर्ष उमेर समूहकालाई युवा भनेर परिभाषित गरेको छ। युएनएफपीए नेपालले सन् 2021मा गरेको अध्ययन अनुसार 65.1% जनसंख्या युवाको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्ने हो भने कुल जनसंख्याको 1/3 जनसंख्या युवाले ओगटेका छन्। युवा पुस्तालाई विकासका सबै पाटामा समावेश गराउन आवश्यक छ। यसका लागि हामीले के गर्नुपर्छ भन्ने बारे थप कुरा कार्यक्रममा केही बेरमा गर्छौं। अहिले युवा तथा किशोर किशोरीका केही गतिविधि सुनौ साथी दिपा तिमिल्सिनाबाट।
पछिल्लो समय आत्महत्याका घटना बढेकाले स्वास्थ्य कार्यालय बागलुङले यस सम्बन्धी अध्ययन गर्ने र न्यूनीकरणमा पहल गर्ने भएको छ। कार्यालयले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को समीक्षा कार्यक्रमपछि जारी घोषणा पत्रमा सबै पालिकाले मानसिक स्वास्थ्य सम्बन्धी अभियान सञ्चालन गर्ने घोषणा गरेका हुन्। मानसिक समस्याका कारण आत्महत्या बढेका कार्यक्रममा सहभागी 10वटै पालिकाका स्वास्थ्य शाखा प्रमुख, स्वास्थ्य कर्मी तथा धवलागिरी अस्पतालका प्रतिनिधिले बताएका थिए। 100% खोपको मात्रा पुगेको जिल्ला बनाउने, आवश्यकता अनुसार खोप केन्द्र थप गर्ने लगायत विषय समेटेर 32 बुँदे घोषणा पत्र जारी गरिएको कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। घोषणा पत्रमा बालमैत्री जिल्ला बनाउने अभियानमा स्वास्थ्य कर्मीको भूमिका महत्वपूर्ण हुने भन्दै त्यसबारेका सूचक पूरा गर्न सधैँ तयार रहने उल्लेख गरिएको छ। स्वास्थ्य संस्थामा रेकर्ड पद्धति व्यवस्थित बनाउने भन्दै प्रमुख शर्माले सबै पालिकाले विद्युतीय रेकर्ड पद्धति बसाल्दा यकिन तथ्याङ्क प्राप्त हुने र बाल स्वास्थ्यमा सुधार ल्याउन सकिने बताउनुभयो। उहाँका अनुसार हरेक स्वास्थ्य संस्थामा रहेका खोप बचाउन कोल्ड चेन पद्धतिलाई प्रभावकारी बनाउने सहभागीले घोषणा गरेका छन्। कोल्ड चेनमा एक मिनट पनि खराबी आयो भने खोपले काम गर्दैन, शर्माले भन्नुभयो। बरु कार्यालय सञ्चालनमा कर्मचारी नभए पालो गरौं, कोल्ड चेन बिग्रियो भने उपचार गरेको अर्थ हुँदैन, उहाँले भन्नुभएको छ। हेपाटाइटिस बी लगायतका रोग विरूद्धको खोप माइनसमा राख्न नसकेमा काम नगर्ने हुँदा बिरामी निको नहुने उहाँले बताउनुभयो। त्यस्तै अन्य रोगमा पनि तोकिएकै तापक्रम हुनुपर्नेमा कार्यालय सहयोगीको भरमा छाडियो भने करोडौं लगानी डुब्ने र उपचार पनि प्रभावहीन हुने स्वास्थ्य कर्मीको भनाइ छ। यो अवसरमा स्वास्थ्य कार्यालय बागलुङका 10 पालिका र सबै स्वास्थ्य चौकीको आन्तरिक मूल्याङ्कन गरिएको थियो। मूल्याङ्कनमा बडीघाट गाउँपालिकाको स्वास्थ्य शाखा प्रथम भएको छ। त्यसैगरी बडीघाटकै आधारभूत स्वास्थ्य सेवा केन्द्र खरवाङले उत्कृष्ट संस्थाको पुरस्कार पाएको छ। कार्य सम्पादनतर्फ तमान खोलाको बुङ्गा दोबान स्वास्थ्य चौकी दोस्रो, निसी खोलाको बोहरा गाउँ स्वास्थ्य चौकी तेस्रो र गलकोट नगरपालिकाको हटिया स्वास्थ्य चौकीले सान्त्वना पुरस्कार पाएको छ। पालिकातर्फ भने तमान खोला गाउँपालिका दोस्रो भएको छ र गलकोट नगरपालिका तेस्रो भएको छ। संस्थामा उत्कृष्ट ब्यानर तथा पोस्टर बनाएर राखेको भन्दै गलकोट नगरपालिकालाई प्रथम पुरस्कार दिइएको थियो। बागलुङ नगरपालिका द्वितीय, तमानखोला तृतीय र बडीघाट गाउँपालिकाले सान्त्वना पुरस्कार पाए। जिल्ला समन्वय समितिका प्रमुख अमर बहादुर थापाले उनीहरूलाई उत्कृष्ट भएको प्रमाणपत्र दिनुभएको थियो। आत्महत्या के हो? सामान्यतया आफैले आफ्नो हत्या गर्नु वा आफैले आफैलाई मार्नुलाई आत्महत्या भनिन्छ। धेरैजसो मानिसहरू मानसिक तनाव तथा पीड़ा खप्न नसकेर आजित भइसकेपछि मर्नुलाई नै अन्तिम विकल्प ठानी आत्महत्या गर्ने गर्दछन्। आत्महत्या मान्छेको चरम मानसिक पीड़ाको अभिव्यक्ति पनि हो भन्न सकिन्छ। मानसिक पीड़ा मात्र नभई दीर्घ रोगको कारणले शारीरिक पीड़ा तथा असहजतालाई झेल्न नसकेर पनि मान्छेले आत्महत्याको बाटो रोजेको पाइन्छ। आत्महत्यालाई सामाजिक, धार्मिक तथा कानूनी कुनै पनि रूपमा कुनै पनि समाजमा उचित मानेको र स्वीकारिएको पाइँदैन। धेरैजसो देशमा त यसलाई सामाजिक, धार्मिक रूपमा पाप मानिन्छ भने कानूनी रूपमा अपराध समेत मानिन्छ। विश्वका 20 भन्दा धेरै देशमा आत्महत्यालाई गैर कानूनी मानिन्छ। नेपालमा पनि आत्महत्या गर्न दुरुत्साहन दिने र आत्महत्या गर्नुपर्ने परिस्थिति सिर्जना गर्नेलाई 5 वर्षसम्म कैद र 5,000 रूपियाँसम्म जरिवाना हुने व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074 ले उल्लेख गरेको छ। आत्महत्या संसारको जुनसुकै क्षेत्रमा पनि हुने गर्दछ। विश्वव्यापी आत्महत्या दर महिलाको तुलनामा पुरुषमा दोबर भन्दा धेरै हुन्छ। आत्महत्या हुने धेरै देशहरूमा कम आय र मध्यम आय भएका देशहरू परेका छन्। आत्महत्याको प्रयास गरिसकेका मान्छेमा आत्महत्याद्वारा मृत्यु हुनुमा पहिलो प्रयास नै प्रमुख कारक हुन्छ। एक तथ्याङ्क अनुसार विश्वमा हरेक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गर्छन्। एक व्यक्तिले आत्महत्या गर्दा अरू 25 जनाले प्रयास गरेका हुन्छन् भनिन्छ। त्यसैगरी एक व्यक्तिले आत्महत्या गर्दा उसको परिवार, छरछिमेक र इष्टमित्र गरी 80 जना पीड़ाबाट गुज्रन्छन् भन्ने अध्ययनले देखाएको छ। यसैकारण उनीहरूको पीड़ाप्रति संवेदनशील हुनुपर्छ। विभिन्न अनुसन्धानले देखाए अनुसार आत्महत्या गर्ने व्यक्ति मध्ये 80 देखि 90% कुनै न कुनै लक्षण देखाएका हुन्छन्। डिप्रेसनबाट पीड़ित भएका व्यक्तिले आत्महत्या गर्ने सम्भावना धेरै हुने हुँदा सचेत रहन विज्ञले सुझाव दिँदै आएका छन्। आत्महत्याको कारण एउटा जटिल जैविक, मनोवैज्ञानिक र सामाजिक समस्याको कारणको परिणामले हुने भएकाले यसको रोकथाम पनि सरल नभई जटिल नै छ। तर पनि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने हो भने सम्भव छ। सर्वप्रथम त आत्महत्याको प्रमुख कारण नै मानसिक समस्या भएकाले व्यक्तिले आफ्नो मानसिक स्वास्थ्यको राम्रो ख्याल राख्नुपर्दछ। शारीरिक स्वास्थ्यलाई जस्तै मानसिक स्वास्थ्यलाई पनि प्राथमिकतामा राख्दै स्वस्थ जीवनशैली अपनाउनु पर्दछ। त्यसका लागि सकारात्मक सोच राख्ने, बिहानको ताजा हावामा हिँड्ने, नियमित व्यायाम गर्ने, योग ध्यान गर्ने, मन रमाउने गतिविधिमा व्यस्त रहने, अनावश्यक झन्झट र तनावपूर्ण जीवन नरोच्ने, सकभर प्राकृतिक भोजन र जीवनशैली अपनाउने गर्नुपर्दछ। यसले व्यक्तिलाई शारीरिक रूपमा स्वस्थ रहन र मानसिक रूपमा प्रफुल्लित बनाउन सहयोग गर्दछ।
विकास अनि नीति निर्माण तहमा युवाको भूमिका महत्वपूर्ण छ। युवा अधिकार संरक्षण अनि सामाजिक समावेशीकरण नीति कार्यान्वयनका लागि युवा मुख्य सरोकारवालाहरू हुन्। महिला, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक हितका साथै गरिबी निवारण, शिक्षाको अधिकार, सामाजिक रूपान्तरणमा युवाले गरेको र गरिरहेको काम अपरिहार्य छ।
त्यसैले समाजमा अझै पनि रहँदै आएका कुरीति हटाउन युवाको पहुँच बढाउनु आवश्यक देखिन्छ। सामाजिक रूपान्तरणका सवालमा युवाको विचार समेट्न जरुरी छ। जसरी युवालाई भोलिको देश आँक्ने व्यक्ति भनिन्छ, त्यही अनुसारको युवा सहभागिता बढाउन आवश्यक छ। राम्रो पक्ष यो काम सुरु पनि भएको छ। आउँदा दिनमा युवाको सहभागिता के कस्ता कुरामा हुनुपर्छ भन्नका लागि प्लान इन्टरनेशनल नेपाल र युथ हब नेपालले युवा सहभागिताबारे प्रतिवेदन तयार पारेको छ। यो प्रतिवेदनमा के कस्ता बुँदा समावेश छन् त? त्यसको आवश्यकता किन पर्यो? अब हामी युवाका साथ साथ आवाज याव नेपालका अध्यक्ष सुजन अधिकारीसँग गरिएको कुराकानी सुन्छौं।
हामीले प्लानसँग मिलेर ठ्याक्क दुईटा काम गऱ्यौँ। एउटा भनेको तपाईँले पहिला भने जस्तै एउटा प्रतिवेदन बनायौँ, त्यसैलाई दोस्रो चरणमा सुझाव पत्रको रूपमा विकास गऱ्यौँ। अब प्रतिवेदन बनायौँ, प्रतिवेदन बनाइसकेपछि प्रतिवेदन के को बनायौँ भन्दाखेरि यो बाल बासम विषय जुन कुरा छ, बाल विकास, बाल सहभागिता, बाल संरक्षण, बाल बचाउ, यो चारवटा कुरालाई समेटेर यो जुन मेजर पोलिटिकल पार्टिजहरूले के के गर्दैछ त अहिले उनीहरूको घोषणापत्र जुन चुनावभन्दा अगाडि जुन घोषणापत्र निस्किन्छ त्यो घोषणापत्रमा यो चारवटा कुराहरूलाई कति स्पेस दिएको छ भनेर हामीले एउटा प्रतिवेदन निकाल्यौँ, जहाँ चाहिँ हामीले चुनावमा कन्टेस्ट गरिरहेको झन्डै झन्डै 20वटा पार्टीहरूको घोषणापत्रलाई डिटेलली माइन्युटली अध्ययन गऱ्यौँ। हामीले अध्ययन गर्नको लागि एकजना मान्छे हायर गऱ्यौँ, कुञ्जनी अधिवक्ता कुञ्जनी परियार, जो अहिले चङ्गा फाउन्डेसनमा अध्यक्षको रूपमा पनि हुनुहुन्छ, उहाँलाई हायर गऱ्यौँ र उहाँले झन्डै झन्डै 15-20 दिन लगाएर एउटा प्रतिवेदन हामीलाई दिनुभयो। जुन त्यो प्रतिवेदन हामीले मुख्य राजनीतिक दलका मुख्य नेताहरूलाई चुनावभन्दा अगाडि नै उहाँहरूलाई हामीले बुझायौँ। त्यसपछि दोस्रो चरणमा हामीले त्यसलाई सुझाव पत्रको रूपमा त्यसको सानो सिनोप्सिस बनायौँ। त्यसलाई घटाएर जुन 10-12 पानाको दस्तावेज थियो त्यसलाई 4 पानाको दस्तावेज बनायौँ र एउटा ब्रोसर बनाएर हामीले मुख्य राजनीतिक दल जो जसले संसदमा प्रतिनिधित्व गरिरहेको थिए उनीहरूका मुख्य नेता, कसै कुनै दलका संसदीय दलको नेतालाई दियौँ, कुनै सचेतकलाई दियौँ र कुनै इन्डिभिजुअली एक्लै प्रतिनिधित्व गर्ने, जस्तै जनता दलबाट एक्लै प्रतिनिधित्व गर्ने हाम्रो अनिल प्रभु शाहलाई हामीले व्यक्तिगत रूपमा दियौँ, राप्रपाबाट राजेन्द्र लिङ्गदेनलाई दियौँ, एमालेबाट सचेतक महेश बटौलालाई दियौँ, रासोपाको सचेतक हाम्रो सन्तोष परियार दाईलाई दियौँ, त्यसपछि उता काङ्ग्रेसबाट राष्ट्रिय सभाको संसदीय दलको नेता रमेश चन्द्र रायमाझीलाई दियौँ। यसरी चाहिँ हामीले हाम्रो सुझाव पत्र सम्पूर्ण दलहरूलाई।
यसको आवश्यकता चाहिँ किन महसुस भयो तपाईँहरूलाई?
यस्तो रहेको छ। अब अहिले हामीले एउटा विकराल समस्या के देख्दैछौँ भन्दाखेरि सबै युवाहरू देश छोडेर गइरहेछन्। किन भन्दाखेरि बच्चैबाट उनीहरूलाई राज्यले नर्चर गर्न सकेन, राज्यले चाहे जस्तो अनुरूपमा उहाँहरूलाई ढाल्न सकेन, उहाँहरूलाई अपर्च्युनिटी दिन सकेन। तर अहिले के छ भन्दाखेरि बालबालिका राष्ट्रिय गौरव गुण भनेर जसरी हामी हिँड्दैछौँ त्यही अनुरूप अहिलेबाटै बालबालिकाको कुरा सुन्ने हो, बालबालिका मुद्दालाई एड्रेस गर्ने हो भने भोलि उनीहरू युवा हुँदाखेरि उनीहरू बस्ने एउटा राम्रो फेभरेबल इन्भाइरोमेन्ट देशमा बनाउन सकिन्छ कि भनेर पहिलो आवश्यकता चाहिँ हामीले त्यसैलाई हेऱ्यौँ। बालबालिकालाई भोलि युवा भएपछि देशमै कसरी अड्याउने भन्दाखेरि उनीहरूको माग अनुसार, उनीहरूको डिमान्ड अनुसार र उनीहरूले चाहे जस्तो समाज बनाइदिने र उनीहरूले चाहे जस्तो इन्भाइरोमेन्ट दिने भने उनीहरू देशमै बसेर केही गर्छन् भन्ने हामीलाई फिल भएको हुनाले र हामी पनि युवै भएको हुनाले हामीले पनि पहिला यस्तै अवसर पाएको भए हामी अझै बेटर गर्न सक्छौँ भन्ने लागेको हुनाले चाहिँ पहिलो आवश्यकता चाहिँ उनीहरूलाई देशमै एउटा फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिने शर्तमा वा देश एउटा त्यस्तो पनि हुनसक्छ है भन्ने हामीलाई लागेर चाहिँ हामीले यो अब अभ्यास थालेका हौँ। अर्को कुरा, बालबालिकाले चाहिए जति सुविधा पाइरहेका छैनन्। अब यो कुरा लुकेको पनि छैन, सत्य नै हो। अब यो कुरामा चाहिँ अब पहिलो दशक दोस्रो दशक हुँदा हुँदै अहिले हामी त धेरै अगाडि आइसक्यौँ। 80देखि लिएर 90को बिचमा त हाम्रो 753वटै गाउँपालिका, धेरैवटा पालिकाले 2083 2083 भित्र सबै गाउँपालिका, नगरपालिका, महानगरपालिका चाहिँ सिएफएलजीमा जाने, चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स, बालमैत्री स्थानीय शासनमा जाने भनेका छन्। अब त्यसको लागि पनि त एउटा ग्राउन्ड चाहियो नि। अब लोकल स्थानीय तहले मात्रै पनि काम गरेर नहुने रहेछ। सङ्घले, प्रदेशले आफू अनुरूप र बच्चाहरूलाई उनीहरूको अनुरूप विकास दिए, उनीहरूले चाहे जस्तो विकास दिए। अहिलेदेखि हामीले दबाब दिएर केन्द्रबाट स्थानीय तहसम्म लिएर जान सक्यौँ भने बालबालिकाको क्षेत्रमा राज्य संवेदनशील हुन्छ कि भन्ने एउटा लोभ लागेर हामीलाई चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई यो सुझाव पत्रहरू दियौँ।
यो सुझाव पत्र दिइसकिसकेपछि यसको परिणाम पनि त आयो होला, कस्तो आयो, के भयो?
यसपछि हामीले दुई तिनचोटि फलोअप गऱ्यौँ, तिन चारजना मान्यज्यूहरूलाई फोन गऱ्यौँ। एकजना त्यसपछि फेरि जब स्थानीय के अरे यो बाल महिला तथा बालबालिका समिति जुन बनेको छ त्यो समितिमा परेको अधिकांश मान्यहरूलाई हामीले पत्र दिएका छौँ। पत्र हामीले कसरी दियौँ भन्दाखेरि सचेतकको मार्फतबाट पिजन होलमा हाल्न लगाएर 275जना प्रतिनिधि सभाकोलाई 59जना राष्ट्रिय सभाको मान्यज्यूहरू सबैलाई हामीले यो दिएका छौँ। त्यसपछि हामीले बिचमा फलोअप गर्दाखेरि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामी त्यो कुराप्रति सजग छौँ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता र बाल बचाउमा हाम्रो ऐक्यबद्धता छ, हामी आवश्यक परेको बेलामा संसदमा यो कुरा उठाउँछौँ भन्नुभएको छ। त्यति मात्र होइन, एमालेको सचेतक महेश बर्तौलाज्यूले त फेरि एकचोटि हामीलाई बोलाउनु भएको थियो, के कस्ता इस्यु छन् लिएर आउनुहोस्, हामी संसदमा उठाउँछौँ। र उहाँले भने अनुरूप उहाँको कुरा अनुसार हामीले चाहिँ फेरि केही साथीहरू मिलेर अहिले रिसर्च गर्दैछौँ। ठ्याक्कै अहिले उठाउनु पर्ने हाम्रो सुझाव पत्रमा फेरि थप्नुपर्ने कुरा के हुन् र यसको स्ट्याटिस्टिक्सहरू, डाटाहरू हामी कलेक्ट गर्दैछौँ। चाँडै हामी लगेर बर्तौला मान्यज्यूलाई दिन्छौँ, उहाँले यो कुरा संसदमा उठाउँछु, दह्रोसँग उठाउँछु भन्नुभएको छ। यो इस्यु इमर्जिङ रूपमा उठिरहेको छ। अहिले युवाहरूले, बालबालिकाहरूले र मान्यज्यूहरू सबैले यो इस्यु उठाउँदैछन् भन्ने कुरा सेन्सिटाइज हुन्छ भन्ने हामीलाई लागिरहेको छ। यो भइरहेको पनि छ।
सुन्नुभयो युवाका साथ साथ आवाज याव नेपालका अध्यक्ष सुजन अधिकारीसँग गरिएको कुराकानी। युवाको सक्रियताको कुरा गर्दा युवाले गरेको कामले ल्याएको परिणाम हाम्रै अगाडि छन्। देशमा प्रजातन्त्रदेखि गणतन्त्र ल्याउने सम्ममा युवाको ठूलो योगदान छ। यही विषयलाई समुदाय तहमा रहेर हेर्ने हो भने हाम्रो देशमा रहँदै आएको बालविवाह रोकथाममा युवा सक्रिय भएपछि नेपालका थुप्रै गाउँपालिका बालविवाह मुक्त घोषणा भएका छन्। युवाले घरेलु हिंसाका मुद्दामा आवाज दह्रो बनाउन थालेबाट घरेलु हिंसामा कमी आएको छ।
त्यस्तै बालबालिका तथा किशोर किशोरीको शिक्षामा पहुँच पुर्याउन युवा सक्रिय भएपछि स्कूल जाने बालबालिका र किशोर किशोरीको संख्या बढेको छ। महिनावारीका कारण शारीरिक र मानसिक अप्ठ्यारोमा परिरहेका किशोरीसँगै अभिभावकलाई यौन तथा प्रजनन अधिकारबारे बुझाएपछि महिनावारीका समयमा हुने विभेद कम भएको छ। बाल क्लबहरू सक्रिय भएका छन्, स्थानीय निकाय क्रियाशील बनेका छन्। अब हामी यसैसँग सम्बन्धित एउटा सामग्री जोड्छौं। सर्लाही ईश्वरपुर 3 की युवा अभियन्ता समीक्षा दाहालले आफ्नो समाजलाई सक्रिय बनाउनु भएको छ।
लाउडेस्ट गर्ल भन्ने चाहिँ लाइक एभ्री मन्थमा 12 मन्थमा 12 जना लाउडेस्ट गर्ल हुन्छौँ। र लाउडेस्ट गर्ल हुँदाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो सबै यो हामीले फेसबुकबाट भयो अनि त्यसपछि रियल लाइफबाट हुन्छ नि, हामीले क्याम्पेनहरू गरिरहेको हुन्छौँ। हामीले बाल विवाह रोक्न अनि त्यसपछि समाजमा भएका कुरीति कुसंस्कारहरू विरुद्ध हामीले क्याम्पेनहरू चलाइरहेको हुन्छौँ। त्यसमा पनि अब सानो सानो खालको जस्तो अब हामीले हाम्रै वरिपरि देखेका क्लाइमेट भयो अनि त्यसपछि LGBTIQ, gender equality, अनि त्यसपछि अब कहिलेकाहीँ यस्तो साना साना कुराहरू जस्तो हिंसाहरू हुन्छ, अनि त्यसपछि बालबालिकाहरूले धेरै कुरा भोग्नु परेको हुन्छ नि त। उनीहरूलाई जस्तो बालबालिकाहरू काम गर्न गइरहेको छन् भने बालबालिकाहरूको त्यो काम गर्न अब इफ 18- छन् भने उनीहरूलाई त्यो कामबाट रोकिदिनु भनेर हामीले भन्न सक्छौँ। जस्तो हामीले हाम्रो घर वरिपरि देखिरहेका इट्टा भट्टाहरूतिर पनि बालबालिकाहरूलाई काम लगाइरहेको हुन्छ। त्यस्तो काम लागेको खण्डमा चाहिँ हामीले आफूले आवाज उठाइदिएर उनीहरूलाई काम नलगाइदिनु भनेर हामीले अफिसियल्ली केही कदम चाल्न सक्छौँ। अनि त्यसपछि हामीलाई जस्तो बालबालिकाहरूले केही गाह्रो अप्ठ्यारो पर्दाखेरि भन्नुहुन्छ, हाम्रो घर वरिपरि भएका किशोर किशोरी तथा महिलाहरूले पनि केही समस्याहरू हामीलाई भन्नुहुन्छ। उहाँहरू जस्तो अब सानोदेखि लिएर ठुलो सबै समस्यामा पर्नुहुन्छ। अनि समस्या भनेको त हरेकलाई पर्ने हो। अनि त्यसपछि एउटा समावेशी समाज अनि त्यसपछि समानता, शोषण दमन विरुद्ध लाइक हामी शक्ति बनेर अगाडि बढिरहेको छौँ नि त। त्यो शक्तिलाई पहिल्याउँदै गर्ने क्रममा चाहिँ हामीले त्यो समानतालाई व्यवहारमा ल्याउनुपर्छ नि त। संविधान कागजमा लेखिएको हुन्छ, त्यसलाई व्यवहारमा ल्याउनुपर्छ। अनि त्यसको विरुद्ध चाहिँ अब समाजमा भइरहेका बालविवाह, बेचबिखन अनि छुवाछुत भेदभावलाई चाहिँ हामीले जरैबाट रोक्नुपर्छ। यस्तो कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हाम्रो सबै मूल्याङ्कन गरिरहनु भएको हुन्छ प्लानको म्यामहरूले। अनि त्यसपछि उहाँहरूले चाहिँ अब हाम्रो किशोर किशोरीहरू त्यो जुन ग्रुप छ नि गर्ल्स आउट लाउड, त्यसमा चाहिँ सबै रेकर्ड हुन्छ क्या, हामीले कसरी काम गरेको छौँ हामी चाहिँ त्यो सबै फेसबुकको पेजमा रेकर्ड गरेर राखेको हुन्छ। अनि त्यसपछि उहाँहरूले मूल्याङ्कन गरेर अनि त्यो मन्थको चाहिँ लाउडेस्ट गर्ल को हुन्छ भनेर उहाँहरूले छुट्याउनुहुन्छ। अनि यस्तै क्राइटेरियाको आधारमा चाहिँ म पनि लाउडेस्ट गर्ल भएको थिएँ डिसेम्बर मन्थको।
समाजबाट परिवारबाट उठेर समाजकै लागि फेरि पनि म केही गर्छु भनेर आउँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त?
मैले आफूले पर्सनली त्यस्तो धेरै विभेद त झेल्नु परेन, किनभने मेरो पारिवारिक सपोर्ट पनि छ यसको लागि। अनि पारिवारिक सपोर्ट पाएकोले अब यस्तो मलाई गाह्रै छैन त म भन्दिनँ, तर मैले जुन किसिमले मेरो साथीहरूले अब कहिलेकाहीँ क्याम्पेन चलाइरहँदाखेरि उनीहरूले जस्तो विभेद विरुद्ध गाह्रो हुन्छ नि उनीहरूलाई अगाडि बढ्न, त्यस्तो चाहिँ मलाई अलिक परेको छैन। तर यस्तो यो क्याम्पेन लिएर अगाडि बढिरहँदाखेरि केही न केही त गाह्रो नै हुन्छ। व्यवहारिक दृष्टिकोणले नदेखिए पनि अब प्रष्ट थाहा हुन्छ कि यस्तो यो हामीलाई भएको छ है, अब के अरे कस्ता के हुन्छन् भन्ने कुरा अगाडि नै थाहा हुन्छ कि यस्तो अब यो क्याम्पेन अगाडि बढाउँदै गर्दाखेरि सबैजना बुझ्नुहुन्न नि त, नबुझेको मान्छेहरूलाई बुझाउन अलिकति गाह्रै हुन्छ म्याम।
यो सबै कुराहरूलाई चिर्न चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
खासमा हाम्रो चाहिँ यो समाजमा जुन यस्तो विभेद विरुद्ध कलम चलाइरहेका हामी पैरवी गर्ने साथीहरू छौँ नि, सबैजना हामी एकजुट भएर अगाडि त बढिरहेको हुन्छौँ, तर यसरी अगाडि बढिरहँदा पनि अब हामीलाई चाहिँ कहाँनिर डर हुन्छ भन्दाखेरि सेक्युरिटीको कुरामा हुन्छ कि। कस्तो हुन्छ भन्दाखेरि समाजमा हामीलाई चाहिँ अब सेक्युरिटीको कुरा आउँछ कि, जस्तो हामीले चाहिँ केही समाजमा केही गर्दैछौँ भने हाम्रो लागि सेक्युरिटी खोइ अब सेक्युरिटी बनाइदिनु पर्यो। अनि त्यसपछि हामी त अब केही गर्छौँ भनेर अगाडि बढेर आशाको दियो बाल्नलाई अगाडि बढिरहेको छौँ नि त। अनि त्यसको लागि चाहिँ अब लाइक यो स्थानीय तहदेखि नै जो फ्रन्ट लाइनमा आएर काम गरिरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ अलिकति सेक्युरिटी टाइट हुनु पर्यो। अनि उहाँहरूको अब केही गर्छु भनेर लक्ष्य लिएर हिँडेको मान्छेहरूलाई चाहिँ अलिकति मोनिटर गरिदिनु पर्यो। अनि त्यसपछि यस्तो यस्तो गर भनेर हामीलाई सिकाइदिनु पर्यो। हामी अगाडि बढ्दै जाँदाखेरि हामी स्वतन्त्र भएर अनि त्यसपछि हामी सबैजनाको प्रतिनिधित्व गर्दै अगाडि बढ्न चाहिँ समान शक्ति भएर अगाडि बढ्नेछौँ म्याम।
सर्लाही ईश्वरपुर 3 की युवा अभियन्ता समीक्षा दाहालले जस्तै तपाईले पनि आफ्नो क्षेत्रमा यसरी बालिका, किशोरी, युवती र महिलाको हक अधिकारका लागि वकालत वा काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। यसका लागि प्लान इन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाईले आफ्नो अनुभव र अनुभूति हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईको अनुभवलाई कार्यक्रममा समेट्छौं।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै Ujyaalo mobile application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा ujyaaloonline.com बाट र उज्यालो मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
सुन साथी मेरो कथाको आजको अंकमा हामीले समाज परिचालनमा युवाको सहभागिताबारे कुराकानी गरिरहेका छौं। यसै सन्दर्भमा अब हामी कालीकोट सान्नी त्रिवेणी गाउँपालिकाकी सामाजिक अभियन्ता कल्पना केसीको अनुभव सुन्छौं।
म चाहिँ बालविवाह, छिटो विवाह र जबरजस्ती विवाह गरिने न्यूनीकरण सम्बन्धी हामी किशोरीसँग चाहिँ एकदम कोन्डिसन भएर चाहिँ ओडासँग चाहिँ कोन्डिसन जोडेर चाहिँ हामी बालविवाह सम्बन्धी चाहिँ हप्ताको एक दिन बस्ने गरेर चाहिँ हामी छलफल गरेर हुन्छौँ। मैले अभियान ठ्याक्क सुरु गरेको त अहिले ठ्याक्कै 5 महिना जति भयो होइन। पहिला चाहिँ हुन्थ्यो, कार्यक्रममा त सहभागी हुन्थ्यौँ हामी, तर हामीले पहिला बुझ्नु नै जरुरत थियो। हामीले मात्रै बुझेर हुन्न, हाम्रो ओडामा चाहिँ, हाम्रो गाउँमा चाहिँ, हाम्रो पालिकामा चाहिँ हामी बालविवाह मुक्त चाहिँ बनाउनै पर्छ भनेर चाहिँ हामी फेरि टप ट्रेडिङ लगेर आएर चाहिँ हामी अहिले टोल टोलमा, विद्यालयमा, त्यसपछि गएर ओडाका जनप्रतिनिधिसँग अहिले चाहिँ हामी हप्ताको एक दिन चाहिँ कार्यक्रम चाहिँ चलाइरहेछौँ। म चाहिँ 14 वर्ष उमेरमा बालविवाह परेको थिएँ। मेरो अहिले चाहिँ बालविवाह परेर चाहिँ आफ्नो घरबार चाहिँ राम्रोसँग नभएर चाहिँ मेरो नै एउटा बालविवाहभित्रै परेको र अनि त्यही भित्रैको मान्छे म डिभोर्स भएको के। म पनि सानै उमेरमा बिहा गर्दाखेरि परिपक्व उमेर भएर चाहिँ बिहा गर्दाखेरि राम्रो हुँदो रहेछ, तर चाहिँ उमेर नपुगेर बिहा गर्दाखेरि अब अनेकौँ समस्याहरू पर्दो रहेछन् भनेर चाहिँ कार्यक्रम चलाइरहेको छ। हामीले चाहिँ अब पहिलाभन्दा अहिले चाहिँ एकदमै न्यून भइरहेछ। अहिले यही वैशाखमा पनि मैले एउटा वडा नम्बर 8 मा एउटा दलित समुदायमा एउटा बालविवाह मैले रोकेको थिएँ। बालविवाहको बारेमा चाहिँ सचेत भन्दा नि अब प्रायः जसो बुझिसकेँ म्याडम। म अस्ति उता हाम्रो ज्ञानज्योति विद्यालयमा गएको थिएँ। अब मैले त्यहाँ कुरा गरेको, अब यस्तो नगर्नु, यस्तो गर्दाखेरि यस्तो हुन्छ, यस्तो भोग्नुपर्छ, अब यौन तथा प्रजनन सम्बन्धी पनि यस्तो असरहरू पर्छ होइन। कुनै सङ्घ संस्थाको बारेमा पनि होइन, आफ्नो जीवनको बारेमा हो होइन। भविष्यको लागि मैले त सोच्दै सोचेको थिएन म्याडम, तर चाहिँ 20 वर्ष 30 वर्ष रोएर कटायो भने अनि 60 वर्ष चाहिँ हाँसेर बिताउनु रहेछ भन्ने अहिले सोचिरहेको छु मैले।
उहाँ हुनुहुन्थ्यो कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाकी सामाजिक अभियन्ता कल्पना केसी। उहाँले हामीलाई उहाँको समुदायमा आएको बदलावबारे बताउनुभयो। जसरी हामी युवालाई परिवर्तनको संवाहक भन्छौं, त्यसै अनुसार अवसर पनि दिनुपर्छ। युवालाई आत्मनिर्भर बनाउन सिप सिकाउनुपर्छ। उनीहरूले सिकेका सिपलाई निखार्न समाजका अगुवाले मद्दत गर्नुपर्छ। अनि मात्रै हामीले सोचेको र चाहेको समाज निर्माण गर्न सकिन्छ।
र अब फेरि यसै सन्दर्भमा हामीले उज्यालोको फेसबुक पेजमा प्रश्न सोधेका थियौं, समाजमा युवाबीच सामाजिक समानता बढाउने उपाय के होला? यो प्रश्नमा तपाईँको विचार अब हामी जोड्छौं।
यो प्रश्नको जवाफमा विमल खड्का लेख्नुहुन्छ, युवामा सामाजिक समानता छ, पार्टीको वफादारिताले गर्दा लिलामीमा परेका मात्रै हुन्।
अर्को विचार राख्नु भएको छ हरि गुरुङले, लेख्नुहुन्छ, खासमा राजनीति कर्मीहरूले गैर जिम्मेवारपूर्ण टीका टिप्पणीहरू सम्प्रेषण नगरोस्, सामाजिक समानता आफै विकास हुन्छ।
हाम्रो प्रश्नमा टीकाराम सोनी आफ्नो विचार व्यक्त गर्नुहुन्छ, युवा समानता बढाउन सबैभन्दा पहिले शीर्षक अनुसार युवाहरूलाई विदेशिनबाट रोक्नु पर्यो र मनोरञ्जनात्मक तथा उपलब्धिमूलक खेल तथा सिप विकास खालका कार्यक्रम सञ्चालन गर्ने, जसलाई स्थानीय स्तरका तहले निगरानी र अवलम्बन गर्नु पर्यो। युवाहरूलाई राजनीतिक, धार्मिक तथा जातीय रूपमा लडाउन निरुत्साहित गर्नु पर्यो।
अर्को विचार छ रमेश पौडेलको, लेख्नुहुन्छ, आफ्नो पूर्ण क्षमतामा विकास हुन र समाजमा समानता तथा अर्थतन्त्रमा योगदान दिन योग्य नागरिक बनाउनको लागि युवालाई उनीहरूको सुरुवाती वर्षहरूमा नै लगानी गर्न जरुरी छ।
यसै प्रश्नमा युवराज ज्ञानेन्द्र काफले लेख्नुहुन्छ, युवालाई राजनीतिज्ञले सत्ता स्वार्थको हितार्थ प्रयोग नगरून्, समाजमा विखण्डन निम्त्याउने र राजनीतिक लाभ लिने प्रथाको अन्त्य होस्। समाजमा भए गरेका असल खराब छुट्याउन सक्ने ल्याकत भएका युवा हामी आफै छौं। सम्मानजनक रोजगारीका अवसरहरू उपलब्ध गराइयोस्। बाध्यताले देशको सीमापार युवा पलायन हुने जर्जर अवस्थाको अन्त्य होस्, राजनीतिक कुसंस्कारको अन्त्य होस् अनि सामाजिक समानता, युवा समानता आफै कायम हुन्छ।
आफ्नो विचार व्यक्त गर्नुहुने तपाई सबैलाई धन्यवाद।
सुन साथी मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्यासहित तपाई कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। उज्यालो मोबाइल एप्लिकेशनबाट तपाई आफ्नो विचार वा प्रश्न पनि हामीलाई पठाउन सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छोड्न सक्नुहुन्छ।
आजको यो 28औं अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।
नमस्कार।